रूपमा हामी स्वागत गर्दछौँ।
सबैलाई जय मसीह। परमेश्वरलाई यो समयको लागि धन्यवाद होस्। हामी हिजो फर्किनु पर्ने, तर हामी कतिवटा कारणले गर्दा हिजो फर्केनौँ। अनि आज ठिकै प्रभुको इच्छा अनुसार तपाईँहरूसँग सङ्गति गरेर हामी हाम्रो फर्किन्छौँ आफ्नो घरतर्फ। र परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरको वचन सुन्न जानेछौँ। यो दुई दिनको सम्मेलनमा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। वचनद्वारा परमेश्वर हामीसँग बोल्नु भएको छ अनि हाम्रो जीवनलाई हल्लाउनु भएको छ। र प्रभुलाई धन्यवाद होस्। हल्लिनै पर्छ। धेरैचोटि हामी हल्लिँदैनौँ। हामी के भन्ने, त्यो डेड जस्तो के हो, मरेको मान्छेले केही रियाक्सनै दिँदैन। यो मरेको लास छ भने तपाईँले जति त्यो लासलाई चिप्याटे पनि गुदगुदी लगाइ हाँस्छ। मरेको मान्छेलाई जति चिप्याटे पनि हिर्काए पनि त्यसले रियाक्टै गर्दैन। अनि धेरैचोटि हामी आत्मामा त्यस्तो हुन्छौँ, कुनै कुरोमा रियाक्टै गर्दैनौँ, हामी हल्लिँदै हल्लिँदैन। वचन दिन्छ र पनि त्यो वचन एउटा कानले सुनेर हामी अर्को कानले फ्याँकिदिन्छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, यस्तो समयहरूमा पनि परमेश्वरले आएर चाहिँ हल्लाउनुहुन्छ। अनि बाइबलमा यसको उदाहरण चाहिँ तपाईँले इजकियल 37 अध्यायमा पाउनुहुन्छ। त्यो सुकेको हाडहरूलाई पनि परमेश्वरले हल्लाउनु भयो। हालेलुया। सुकेका हाडहरू भनेको चाहिँ मरिसकेका मान्छेहरू, मरेको मात्रै होइन, धेरै समय भइसकेको थियो मरेको, सुकिसकेको छ, मासुहरू सबै कुहिसकेको छ, माटोमा मिलिसकेको छ, अनि हड्डीहरू मात्रै, हाडहरू मात्रै छ, अनि त्यो हाडहरू पनि सुकिसकेको छ। त्यो होपलेस भन्दा पनि एकदमै होपलेस। तर यस्तो होपलेस कन्डिसनमा पनि परमेश्वरले आएर इजिकेललाई वचन बोल भन्छ। अनि इजिकेललाई भन्छ, ए इजिकेल, के यो हड्डीहरू फेरि पनि जिउँदो हुन सक्छ? तब इजिकेलले भन्छ, प्रभु तपाईँलाई नै थाहा छ भनेर अगमबानी बोल, वचन बोल भनेर इजिकेललाई भन्छ। अनि इजिकेलले अगमबानीको वचन बोलिदिँदाखेरि चाहिँ त्यो हाडहरू पनि हल्लिन थाल्छ। हालेलुया। अगमबानीको वचन, परमेश्वरको सामर्थ्यको वचनले हाम्रो त्यो सुकिसकेको जीवनलाई प्रभुले हल्लाउँछ। एउटै ठाउँमा, एउटै स्थानमा केही भइसक्यो, न अगाडि जानु सकेको छ न पछाडि बढ्नु सकेको छ। ब्याकस्लाइड हुनु भनेको तपाईँले सुन्नुभएको छ नि, ब्याकस्लाइड भयो, फल्ना क्रिस्चियन ब्याकस्लाइड भयो भनेको चाहिँ पछि हट्यो भनेको नि होइन, फल्ना क्रिस्चियन प्रभुदेखि पछि हट्यो, ब्याकस्लाइड भयो भन्छ। प्रिय हो, ब्याकस्लाइड प्रभुदेखि टाढो हुनु चाहिँ, सुन्नुहोस् है, ध्यानले सुन्नुहोस्, पछि हटेर मात्रै ब्याकस्लाइड हुँदैन। त्यो पछि हट्नु, अब प्रभुदेखि पछि हट्दै गयो, त्यो ब्याकस्लाइडै हो। तर प्रभुमा अगाडि नबढ्नु पनि ब्याकस्लाइड हो। बुझ्नुहोस् मेरो कुरा? अब त्यो नराम्रो खाएर पछि हट्नु त ब्याकस्लाइड हो, तर एउटै स्थानमा रहेर प्रभुमा अगाडि नबढ्नु पनि ब्याकस्लाइड हो। प्रिय, हाम्रो जीवन चाहिँ बढ्नुपर्छ, हाम्रो जीवन बढिरहनुपर्छ। जबसम्म हामी संसारमा छौँ, आत्मामा सबै क्षेत्रमा हामी बढ्दै जानुपर्छ। सङ्ख्यामा, क्वालिटीमा, क्वान्टिटीमा, हरेक क्षेत्रमा हामी बढ्दै जानुपर्छ। अनि जब बढ्दैन तब परमेश्वरले आफ्नो अगमवक्ताहरू पठाएर अगमबानीको वचन भनिदिन्छ। सुकेका हाडहरू हल्लिन लाग्छ, त्यहाँबाट सब एक दुसरासँग जोडिन लाग्छ, अनि त्यहाँमाथि मासुहरू आउँछ, फेरि पनि परमेश्वरले क्रिएट गर्दै लान्छ, अनि अन्तमा फेरि पनि जीवनको सास फुकिँदो चाहिँ त्यो सुकेका हाडहरू के बनिन्छ भन्नुहोस् त? इजिकल 37:10 यसरी लेखेको छ, they become exceedingly great army. एउटा ठुलो सेना बन्यो भनेर भनेको छ। सुकिसकेका हाडहरू, होपलेस कन्डिसनमा भएकाहरूलाई पनि परमेश्वरले आफ्नो सेनामा भर्ती गर्दै हुनुहुन्छ। आमेन। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर भन्नुहोस् त, परमेश्वरको सेनामा भर्ती हुनुपर्छ भनेर। अनि सेनाले जसरी मिसनहरू थाप्छ नि, फौजले जसरी मिसनहरू थाप्छ, परमेश्वरले तपाईँ मलाई मिसनहरू दिनुहोस्, सुसमाचार प्रचार गर्ने, प्रभुको राज्यलाई बढाएर लैजाउने मिसनहरू दिनुभएको छ। र परमेश्वरलाई धन्यवाद होस्। प्रिय हो, प्रभुले हलाउनु भएको छ, हल्लिनुपर्छ। अनि परमेश्वरले यसको लागि धन्यवाद होस्। र यस समय म लामो बोल्दिनँ, तपाईँलाई थाहा छ लामो बोल्दिनँ, त्यसै पनि आज फर्कनुपर्छ है। अनि नफर्किनु परे पनि कहिले लामो बोल्न आउँदैन। त्यसले गर्दाखेरि पहिलो सामुएल 17 अध्याय निकाल्नुहोस् ल, 17:36 पद हामी पढ्नेछौँ। 35 अनि 36 कसैले जोडले नेपालीमा पढिदिनुहोस् त। पहिलो सामुएल 17:35 अनि 36।
तब म त्यसको पछि।
गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँछु। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको जिउँदो के हो चिउँडो समातेर कुटी कुटी त्यसलाई मार्छु। 37 सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन।
आमेन। र परमेश्वरलाई धन्यवाद होस्। यहाँ दाउदले जब गोलियतले इजरायलीलाई च्यालेन्ज गरिरहेको थियो, तब कोही पनि लडाइँ लड्ने थिएन। तपाईँलाई थाहा छ, मलाई हेर्नुहोस् है, मैले भने नि म कम्ती बोल्छु तर मलाई हेर्नुपर्छ। अब पछाडिको के गर्नुहुन्छ केटाहरू, मलाई हेर्नुहुन्छ है सबैले। अब यताउति हेर्न ल, म कम्ती बोल्छु तर ध्यान दिएर सुन्नुहोस् है। दाउदले यसरी भन्छ, मैले सिंह मारेको छु। अब लडाइँ लड्ने कोही पनि छैन, नाच्नेहरू थुप्रै थियो, गाउनेहरू पनि थुप्रै थियो, हल्ला गर्नेहरू पनि थुप्रै थियो, तर लडाइँ लड्ने चाहिँ थिएन। अनि तपाईँलाई थाहा छ आज दुःखको कुरो के भएको छ हाम्रो इसाई मण्डलीहरूमा, नेपाली इसाई मण्डलीहरूमा, we have so many talented people but very less anointed people. हामीसँग थुप्रै ट्यालेन्टेड मान्छेहरू छ तर कम्ती चाहिँ अभिषेक पाएको मान्छेहरू छ। ट्यालेन्टले प्रभुको सेवा हुँदैन। एउटा स्तरसम्म हामी ट्यालेन्टले पुग्न सक्छौँ, हाम्रो ट्यालेन्टले। कतिजना दामी बोल्न ट्यालेन्ट हुन्छ। पल प्रेरितले के भन्छ भन्नुहोस् त, म दामी दामी शब्दहरू लिएर तिमीहरूकोमा आइनँ, मसँग दामी प्लास्टिक वर्डहरू, मोटिभेट गर्ने वर्डहरू थिएन, दामी दामी वर्ड थिएन, तर आत्माको शक्तिमा, आत्माको शक्तिको प्रदर्शनमा तिमीहरूको बिचमा आएँ भनेर पल प्रेरितले एउटा मण्डलीलाई भन्दछ। हाम्रो बिचमा दामी बोल्नेहरू हुन्छ, तपाईँलाई चाहिँ रित्तिन पारिदिन्छ, दामी नाच्नेहरू हुन्छ, दामी गाउनेहरू हुन्छ, स्किट गर्नेहरू हुन्छ, राम्रो हो, त्यो हुनुपर्छ, परमेश्वरले नै दिनुभएको, शैतानले दिएको होइन, प्रभुले नै दिएको ट्यालेन्ट। तर अब त्यही ट्यालेन्टमा मात्रै भर पर्ने होइन प्रिय। अहिले दुःखको कुरो, हामीसँग प्रार्थना गर्ने योद्धाहरू एकदमै कम्ती छ, हामीसँग लडाइँ लड्ने मान्छेहरू एकदमै कम्ती छ। अब लडाइँ लड्ने भन्दा मान्छेसँग होइन, शैतानसँग लडाइँ लड्ने मान्छेहरू। तपाईँलाई थाहा छ, तपाईँको जुन हाम्रो इसाईहरूको विरोधमा जति पनि शैतानले युक्तिहरू रचिरहेको छ, त्यसको विरुद्धमा लड्ने मान्छेहरू एकदमै कम्ती हुन्छ। हामीलाई एक दुसरासँगै फसाइदिन्छ। त्यसले गर्दा मलाई रिस उठेको, त्यसले गर्दा मलाई मन दुखेको, अर्कोले भन्छ त्यसले गर्दा म यस्तो भएको। एक दुसरालाई दोस्याउने काम मात्रै गरिबस्छौँ, जबकि हाम्रो वास्तविक शत्रु चाहिँ को हो? को हो? यसो गर्नुहोस् त, छेउकोलाई भन्छ मसँग किन रिसाइबस्छौ भनेर सोध्नुहोस् त, किन एक दुसरासँग रिसाइबस्नु? कति हाँस्नुहुन्छ? अहिले म 43 इयर्स ओल्ड, 43 वर्ष पुगेँ। पहिला म यहाँ आउँदाखेरि जब थर्टिजमा यति बेला होइन, यसो 12-13 वर्ष अगाडि यता आउँदाखेरि तपाईँले भाइहरू थियो यहाँनिर, थर्टिजमा अब जवान, यस्तो उमेर डाँडा काटिसकेको थिएन, अहिले त उमेरले डाँडा काटिसक्यो। त्यो जवान थिए, राति सुत्दिनँ थिएँ, लु न जाउँ सिकार गर्नु जाउँ, माछा मार्नु जाउँ, आउने बित्तिकै खै क्रिकेट खै बल भनिहाल्थे। अहिले त भाइले पो म्याच त क्रिकेट, म्याच त क्रिकेट खेलौँ न, अब सक्दैन है। त्यति बेला छेपारा जस्तो थियो, अहिले भ्यागुता जस्तो छु, अब सक्दैन। त्यसरी उहिँदै गयो। प्रिय हो, त्यो एउटा ट्यालेन्टको एउटा सीमा हुन्छ, एउटा फिजिकल स्ट्रेन्थको पनि एउटा सीमा हुन्छ। तर प्रिय हो, शरीर जति बुढो हुँदै जान्छ, if the anointing of God is with us, परमेश्वरको अभिषेक तपाईँ अनि मसँग छ भने हाम्रो आत्मा कहिले बुढो हुँदैन। जहिले पनि आत्मामा जोसिलो भयो, सेवा गरौँ यस, प्रार्थना गरौँ यस, आराधना गरौँ यस। कम्ती छ, थोरै छ अनोइन्टेड पिपलहरू। अनि मैले हिजो त्यहाँ सेवामा भन्दै थिएँ नि, दाउदले किन चाहिँ परमेश्वरको भवनमा जानु खोजेको? के थियो त्यहाँ, किन जानु? यहाँनिर राजाको दामी सिंहासनमा बसिरहेको छ, नाच्नेहरू छ, गाउनेहरू छ, मुखमै अङ्गुर ल्याइदिनेहरू छ, मुखमै त्यो फ्रुटहरू ल्याइदिनेहरू छ, खानाहरू ती ल्याइदिनेहरू। किन जानु दाउदलाई चाहिँ फेरि, किन दाउदलाई चाहिँ परमेश्वरको ढोके भएर बस्नु मन परेको राजा हुँदा हुँदा? वाइ? किन दाउदलाई एउटै कुराको चाहना गरेको प्रभुको मुहार हेर्नु? आम्मा, दाउदलाई के को कमी छ? राजा हो। किनभने त्यहाँनिर चाहिँ परमेश्वरको महिमा अनि परमेश्वरको उपस्थिति छ। बुझ्दैछ मेरो कुरा?
अनि यदि यो पुस्ताले आज त्यसरी नै परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक, परमेश्वरको महिमाको खोजी गर्न थाल्यो भने तब हामीले हाम्रो शत्रुलाई चिन्छौँ, गोलियतहरू लड्नु थाल्छ। हालेलुया। बुझ्दैछ? We need warriors, फाइटर्सहरू, लडाकुहरू चाहिन्छ, पुरन्दार प्रार्थना गर्नेहरू। अब यहाँनिर कोही लडाइँ लड्ने नहुँदाखेरि हतियार पनि छ, त्यो सेनाहरूकोमा हतियार पनि छ, तर लडाइँ लड्ने चाहिँ छैन। तब परमेश्वरले कहाँ भेडा बाख्रा चराउँदै गरेको एउटा सानो केटालाई लिएर आउँछ। त्यो केटा चाहिँ परमेश्वरको उपस्थिति खोज्ने केटा। अनि परमेश्वरले दाउदलाई गोलियतसँग लडाइँ लड्न ल्याउँदाखेरि कसैले पनि पत्याउँदैन, कसैले पनि अझै यसले सक्छ, यत्रो सानो केटा मलाई रे नानीहरू। तब राजाले पनि नपत्याउँदा दाउदलाई फिटी फिटी लगाएर म यसलाई मारिदिन्छु। तब दाउदले राजालाई भन्छ, राजाले भन्छ तँ सक्दैनस् नानी। तब दाउदले राजालाई यो पहिलो सामुएल 17:35 अनि 36 भनेको, राजा सर मैले सिंहलाई मारेको छु, मैले भालु मारेको छु। मेरो बाबाको भेडा बाख्रा चराउँदै गर्दा जब सिंह भालुहरू आएर भेडाहरू खोसेर पक्रेर लान्थ्यो, तब म दौड्दै गएर त्यो सिंहलाई पक्रेर, त्यो भालुलाई पक्रेर त्यसको मुखबाट मेरो भेडाहरू मैले खोसेको छु। मैले सिंह मारेको छु, मैले भालु मारेको छु। अब that was his testimony. त्यति बेला दाउदको गवाही त्यो थियो। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर भन्नुहोस् त, तिमीले के मारेको छौ भनेर सोध त। कुखुरा त कहाँ डराउँछ अहिले विश्वासी। त्यति बेला दाउदसँग एउटा गवाही छ, राजा पनि भएको छैन, भेडा बाख्रा चराउने दाउदसँग एउटा दामी गवाही छ, एउटा दामी साक्षी छ। जसरी अहिले बहिनीहरूले गवाही दिइरहेको थियो, भाइ बहिनीहरूले, त्यसैले दाउदसँग एउटा गवाही छ। त्यो गवाही चाहिँ पहिलो सामुएल 17:36 हो। त्यो गवाही चाहिँ के हो भन्दाखेरि मैले सिंह मारेको छु, मैले भालु मारेको छु। दाउदले बिकटक दिएको, बिकटक भनेको चाहिँ दाउदले झुट बोलेको, दाउदले झुट बोलेको होइन कि साँच्चै बाघ भालु मारेको देख्दैन? अब तपाईँ सोच्नुहोस्, बाघ भालु मार्न सक्छ कुनै मान्छेले? सक्छ? म यत्रो ठुलो मान्छे छु, तर मेरो अगाडि बाघ भालु मार्नु म सक्छु भएन? झन् बाघले त आहा आज त दामी पायो, सिकार पायो भनेर मजाले पो खान्छ बोसो सहित। सक्छु? तपाईँ सक्नुहुन्छ बाघ मार्नु? कुनै संसारमा कुनै यस्तो व्यक्ति छ जसले बाघ भालु मार्नु सक्छ अहिले? उहिले उहिले थियो स्यामसनले मारेको। तर जतिले बाघ मारेको छ, जतिले भालु मारेको छ, जतिले सिंह मारेको छ पुरानो नियममा, आफ्नो ट्यालेन्ट भएन, आफ्नो शक्ति भएन, तिनीहरू चाहिँ परमेश्वरबाट अभिषेक पाएका व्यक्तिहरू। हालेलुया। दाउद चाहिँ परमेश्वरबाट सानैदेखि अभिषेकमा लुटु पुटु गरेर चुल्लुमै डुबेका व्यक्ति भएको। अनि उसले चाहिँ बाघ पनि मारिदियो, भालु पनि केही जस्तो लागेन। हिजो मैले कुखुरा च्याप्पै पक्रेको जस्तै कतिले देखेँ, बाघलाई त च्याप्पै पक्रेर च्यापचुत पारेर मारिदिने दाउद हो। भालुलाई मार्ने दाउद हो, सानो केटा, बत्तिलो केटा पनि होइन। प्रिय, अहिलेसम्म आएर तपाईँसँग के गवाही छ? यसो भन्नुहोस् त, छेउकोलाई भन्नुहोस्, यत्रो वर्ष भयो क्रिस्चियन भएको, के गवाही छ तिमीसँग भनेर भन्नुहोस् त। What is your testimony? तपाईँले के मार्नु भएको छ? हाम्रो विश्वासीहरूले भन्नु सक्नु पऱ्यो नि त, मैले यस्तो कुराहरू मारेको छु, मेरो जीवनमा शैतानले यस्तो कुराहरू लिएर आएको थियो, मैले क्यान्सरलाई मारेको छु, मैले टिबी रोगलाई मारेको छु, मेरो जीवनमा यस्तो समस्या थियो, मैले त्यसलाई मारेको छु। के तपाईँसँग यस्तो गवाही छ प्रिय? अब दाउदसँग यो गवाही किन भएको भन्नुहोस् त? Because he was anointed. किनभने ऊ anointed थियो। किन चाहिँ दाउद चाहिँ बाघ र भालुसँग लडाइँ लड्दै गर्दाखेरि चाहिँ सिंहले, बाघले, भालुले चाहिँ दाउदलाई मार्न सकेन? Because he was anointed. Daud चाहिँ के थियो? परमेश्वरबाट अभिषेक पाएको व्यक्ति थियो। त्यो अभिषेकले दाउदलाई जोगाएर राखेको हो। यसो भन्नुहोस् त, तपाईँले छेउकोलाई भन्नुहोस् त, यदि तिमीले अभिषेक पायो, त्यही अभिषेकले तिमीलाई बचाउँछ भनेर भन्नुहोस्। हालेलुया। मलाई सानोमा गाडीले कता कुचुक पार्थ्यो, म क्रिस्चियन थिइनँ, म क्रिस्चियन थिइनँ।
म त क्लास 10, 11 पढ्दाखेरि क्रिस्चियन भएको, तर म जन्मे, जब जन्मेर मेरो बाबा आर्मीमा थियो, मेरो आमा, अनि म 2 वर्ष 7 महिना, यहाँ कोही छ 2 वर्षको नानीहरू? सानो काखको नानीहरू छ नि, मलाई याद पनि छैन। 2 वर्ष 7 महिनाको हुँदा म प्रभुलाई चिन्दिनँ पनि, र 2 वर्ष 7 महिनाको हुँदाखेरि बाटोमा खेल्दै गर्दा आमाले यसरी पक्रिनु, मेरो आमा र मलाई यसरी पक्रिनु जाँदाखेरि चाहिँ हस्पिटलको एम्बुलेन्सले कुचाउँदै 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 14 फिटसम्म लगेको म अनि मेरो आमालाई। मेरो यहाँतिर डल्लै चोट छ, यो टाउकोहरू डल्लै फुटेको छ, कानमा असर परेको छ, यो टाउकोहरू मेरो यहाँ डल्लै सिलाइहरू छ, यहाँतिर हेर्नुभयो भने योहरू हेर्नुमा ढाडहरू दुख्छ। कुचाउँदै सानो 2 वर्ष 7 महिना कसैले पनि बाँच्दैन भनेको, ठुलो मान्छेलाई कुचाउँदा त मर्छ भनेपछि त्यो 2 वर्ष 7 महिनाको नानीलाई त्यो पनि एम्बुलेन्सले कुचाउँदै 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 14-15 फिटसम्म लाँदाखेरि मर्दैन। तर म मरिनँ आज तपाईँहरूको छेउमा छु। किन भन्नुहोस् त, बाइबलमा यसरी भन्छ, यर्मियालाई परमेश्वरले भनेको छ, तँ आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि मैले तँलाई चुनेको। हालेलुया, हालेलुया। मैले प्रभुलाई त्यति बेला पाएको थिइनँ, तर प्रभुले मलाई अलरेडी चुनिसक्नु भएको थियो। अनि अहिले त्यो सेवकाई, अहिले यो सेवकाई गर्नको लागि त्यो अभिषेकले मलाई जोगायो, त्यो अपोइन्टमेन्टले मलाई चुनायो, जोगायो कि प्रिय। You need the anointing. यदि तपाईँ बाघलाई मार्नु चाहनुहुन्छ, अब साँच्चै नै बाघ भालु खोज्नु जानु भनेको होइन, आत्मिक कुरा गरिरहेको छु, आत्मिक कुरा गरिरहेको छु। तपाईँको जीवनमा आउने त्यो सिंह जस्तै दुष्ट आत्माहरू, त्यो बाघहरू, त्यो समस्याहरू, यसलाई तपाईँले मार्न चाहनुहुन्छ भने यो तपाईँलाई अभिषेकको खाँचो छ। Good, you have talent. तपाईँ दामी गाउनुहुन्छ, भेरी गुड। हाम्रो रवि भाइले दामी गाउँछ त्यहाँ, भेरी गुड। हाम्रो केटाहरू बजाउँछ दामी, द्याट्स एकदमै दामी कुरा हो। तपाईँहरू गाउनुहुन्छ, नाच्नुहुन्छ, हाम्रो भाइ बहिनीहरू दामी नाच्छ, very good, but that is not enough. त्यो त संसारकोले पनि गर्छ, हामीभन्दा दामी दामी छ, हो क्या भन्नुहोस् त? संसारमा हामीभन्दा दामी नाच्नेहरू छ, हामीभन्दा दामी बजाउनेहरू छ। अब नाच्नुहुन्छ राम्रो, गाउनुहुन्छ राम्रो, अब तपाईँलाई अभिषेक चाहिन्छ। हामी अनि जब अभिषेक आउँछ नि, तपाईँ नाच्दाखेरि पनि त्यो अनोइन्टेड डान्स भएर जान्छ, तपाईँ गाउँदाखेरि त्यो अनोइन्टेड सङहरू भएर जान्छ, अनि मण्डलीबाट मनोरञ्जन दिने कुराहरू निक्लेर जीवन दिने कुराहरू बनेर जान्छ। आमेन। यो कहिले हुन्छ? जब अभिषेक पाउँछ। प्रिय, अस्ति म नवलपरासी कतातिर, पश्चिमतिर कतातिर गएको थिएँ एउटा सेवामा, भरे त्यहाँनिर डान्सै डान्स, त्यो नाच्दैछ, डान्स गर्दैछ, भरे तिनजना बहिनीहरू आएर नाच्यो। म यो प्रभु यो कस्तो डान्स हो, what is this? आयो नाच्यो। अब के भन्नु तपाईँहरूलाई, यस्तो नाच्यो, दामी नाच्यो, तर यस्तो नाच्यो। अनि म सिधा गएर पास्टर बाउलाई भने, पास्टर बाउ यो कस्तो डान्स हो भन्दाखेरि, ए यो बहिनीहरूको वर्सिप डान्स अरे। अनि मैले के भने, पास्टर बाउ यो वर्सिप डान्स होइन, यो त आइटम डान्स हो त भनेर। हाम्रो इन्डियामा यसलाई आइटम डान्स भन्छ भनेर। आइटम डान्स भनेको बुझ्नुहुन्छ? बुझ्नु हुँदैन? त्यो फेभिकल से भन्नेहरू क्या हो? त्यो त्यति वस्त्र लगाएर। प्रिय, हाम्रो संसार पसिसकेको छ क्या हो। नाच्नुपर्छ, गाउनुपर्छ, तर हाम्रो गीतहरूबाट, हाम्रो डान्सबाट जीवनहरू बग्नुपर्छ। हालेलुया। त्यो कहिले हुन्छ भन्नुहोस् त? जब हामी अभिषेक पाउँछौँ नि हो। अभिषेक पाएको व्यक्ति चाहिँ साँच्चै नै लडाइँ लड्छ, हार मान्दैन, एक दुसरालाई दोसाइ बस्दैन। मसँग समय छैन दोस्याउने। अब देख्नुहुन्छ मलाई, तपाईँले मेरो भाइहरू बहिनीहरूले मलाई देख्छ, मलाई त्यो अरू अरू कुराहरूसँग वास्ता छैन। आदम र हव्वा जस्तो किन दोसाइ बस्नु? आदमले पाप गर्यो, परमेश्वरले अरे आदम तैँले फल खाइस् भन्दा, ओह मैले होइन, यो हवाले गर्दा अरे। हवा तैँले खाइस्, मैले होइन, यो साँपले गर्दा अरे। अनि साँप भन्दा त अब साँपले यताउति हेर्नु पनि हेर्दैन, अनि साँपले चाहिँ मैले गर्दा। यसो हेर्नुहोस् त, छेउमा होइन कति मान्छेहरूलाई दोसाइ बस्ने भनेर फल्ना यस्तो, ढिस्का यस्तो, कति अहिले सब हाम्रो लडाइँ शैतानसँग हो। हालेलुया। अनि शैतानसँग लड्नुको लागि we need the anointing. हामीलाई अभिषेक चाहिन्छ। जब अभिषेक आउँछ हरिलो थाहा छ। हालेलुया। त्यो चरा गाडेर बसेको त्यो केही न अहिलेसम्म न अगाडि बढ्छ न पछाडि जान्छ। त्यस्तो जीवनहरू पनि हलचल मचिन लाग्छ अनि त्यस्तो जीवनहरू अगाडि बढ्न लाग्छ। आमेन। जब अभिषेक आउँछ चर्चको सेवै बेग्लै हुन्छ। हालेलुया, हालेलुया। जब अभिषेक आउँछ आराधना बेग्लै हुन्छ। हालेलुया। जब अभिषेक आउँछ कटेज मिटिङहरू बेग्लै हुन्छ। हालेलुया। जब अभिषेक आउँछ घरको माहौल, एन्भाइरोमेन्ट नै परिवर्तन हुन्छ, घरको माहौलै परिवर्तन हुन्छ। हालेलुया। कति भनिरहनु, प्रार्थना गर, सेवा आइज, बाइबल पढ, सेवा आइज, कति भनिबस्नु। खासमा भनिरहने कुरा पनि होइन। जब अभिषेक आउँछ भनिरहनु पर्दैन, आफै गर्न थाल्छ। हालेलुया। आफै सेवा अङ्ग सङ्गति लाग्न थाल्छ, आफै 11 बजी 10 बजीदेखि सेवा हुन्छ भने आफै 9:30 बजी चर्चमा आउँछ, आफै प्रभुको महिमा गर्न लाग्छ, आफै दिन लाग्छ। We need the anointing. भजन सङ्ग्रह 92:10 पढिदिनुहोस् त, जोडले पढिदिनुहोस् त।
तपाईँले मलाई जङ्गली साँढेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। आमेन।
आमेन। अब यहाँ हेर्नुहोस् न, दाउदले यहाँ के भन्छ भन्नुहोस् त, म ताजा तेलले अभिषेक गरिएको छु भन्छ। God has given me the fresh anointing भनेर भन्छ। मलाई हेर्नुहोस् है, यसमा एउटा हिब्रू वर्ड रनन भन्छ। रनन भनेको चाहिँ हरियो, ताजा। मलाई प्रभुले रनन अभिषेक दिनुभएको छ, ताजा अभिषेक दिनुभएको छ भनेर। किन चाहिँ दाउद चाहिँ परमेश्वरको प्रशंसा गर्न थाक्दैन थियो? यो बाइबलको प्राय भजन सङ्ग्रहमा मोस्ट अफ the Psalms, यो प्राय भजन दाउदले लेखेको। एभ्री डे दाउदले परमेश्वरको प्रशंसा गर्थ्यो। बिचमा गिरे पनि, दाउद पापमा गिरे पनि फेरि उठिहाल्यो। अनि दाउदको जीवन चाहिँ एकदमै दामी जीवन कसरी भन्नुहोस् त? किनभने दाउदले यो कुरा भन्दछ, परमप्रभुले मलाई ताजा अभिषेक दिनुभएको छ। हालेलुया। परमप्रभुले तपाईँलाई ताजा अभिषेक दिन चाहनुहुन्छ मेरो प्यारो भाइ बहिनीहरू। परमप्रभुले तपाईँलाई माथिबाट त्यो रनन अभिषेक, त्यो ताजा अभिषेक दिनुहुन्छ, जसको कारणले गर्दा दाउदले के भन्छ, मेरो शिर चाहिँ जङ्गली साँढेको सिङभन्दा पनि उच्च पारेको छ। जङ्गली साँढेको सिङ देख्नु भएको छ? यस्तो हुँदैन, यस्तो हुन्छ, चुच्चो हुन्छ जङ्गली साँढेको सिङ। त्योभन्दा पनि मेरो शिर चाहिँ उच्च पारे। तपाईँको शिर यदि आज लाजले झुकेको छ भने, तपाईँको शिर बोझले झुकेको छ भने, तपाईँको शिर एकदमै थकित भएको छ, यहाँनिर हजारौँ कुराहरू छ, तपाईँ शिर उच्च पार्न सक्नु भएको छ भने तपाईँलाई अभिषेक चाहिन्छ, ताजा अभिषेक चाहिन्छ। यो ताजा अभिषेकले तपाईँको शिरलाई पनि उच्च पारिदिन्छ। हालेलुया, हालेलुया। शिर उच्च पारिनु भनेको परमेश्वरको डिभाइन फेभर तपाईँको जीवनमा आउनु हो। अनि प्रभुको फेभर जब तपाईँको जीवनमा आउँछ नि, आशिष आशिष, शक्तिशाली कुराहरू भइरहेको हुन्छ, तपाईँको खाँचोहरू प्रभुले पुरा गरिरहेको हुन्छ, तपाईँको जीवनमा आश्चर्य कर्महरू भइरहेको हुन्छ। प्रिय, त्यसलाई शिर उच्च पारिने भनिन्छ। आज किन चाहिँ हामी शिर झुक्रिन्छ? ऋण, चिन्ता, फिक्री, के के कुरा चाहिँ हाम्रो शिर झुक्रिएको हुन्छ। अनि सबैभन्दा त त्यो फेसबुकले झुकेको हुन्छ। फेसबुकको एफ त यस्तो हुन्छ, सबै यस्तो भएको देख्नु भएको छ, फेसबुकको एफ यस्तो परेको हुन्छ। अनि तपाईँले यो सोसियल मिडियाले तपाईँको शिर झुकाइसकेको छ, चिन्ता फिक्रीले अनि फोनले तपाईँको शिर झुकिसकेको छ भने अब यहाँ नयाँ हाम्रो मण्डली, हाम्रो विश्वासी सबैलाई ताजा अभिषेक चाहिन्छ। हालेलुया। त्यो अस्तिको अभिषेक होइन, उहिलेको अभिषेक होइन, अस्तिको वर्ष कुनीको वक्ता आएर पाएको अभिषेक होइन, अब परमेश्वरबाट तपाईँलाई ताजा अभिषेक चाहिन्छ। आमेन, आमेन। अनि यो ताजा अभिषेक प्रतिदिन प्रभुले दिनुहुन्छ। अनि जब ताजा कुरोले चाहिँ तपाईँको शिरलाई उच्च पारिदिन्छ प्रिय, तपाईँको परिवारमा, तपाईँको जीवनमा अचम्मको कुराहरू हुन लाग्छ। त्यति मात्र नभएर तपाईँको जीवनबाट पनि अचम्मको कुराहरू लाग्छ। मैले त्यहाँ भन्दै थिएँ नि, यहाँ कतिजना विवाह गर्नु भएको छैन? हात उठाउनुहोस् त भाइ बहिनीहरू, विवाह गर्नु भएको छैन हात उठाउनुहोस् न, हात उठाउनुहोस्। जतिले विवाह गर्नु भएको छैन, थुप्रै दिदीबहिनीहरू छ, दाजुभाइहरू छ, अरूको हात माथि उठा केटाहरू, बिहा नगर्ने केटाहरू। अब यहाँ नेपालको मैले बाहिर उता दार्जिलिङ बोलेको होइन, नेपालको हात उठाउनुहोस् त, विवाह नगर्नु भएको, माथि हात उठाउनुहोस् त, म हेर्छु। अब हेर्नुहोस्, यत्रोजना छ, तपाईँको विवाह छैन। पहिला दिदीबहिनीहरू हात उठाउनुहोस्, हात उठाउनुहोस्, बहिनीहरू नानीहरू हात उठाउनु भयो विवाह, हात उठाउनु, नानीहरू पनि उठाऊ, हात उठाऊ, उठाउ उठाउ, हात उठाउ, हात उठाउ, भयो तिम्रो, तिम्रो भयो, भाइ भयो, तिम्रो भयो है, ओके, ल ल उनीहरूको हात उठाउनुहोस्, उच्च पार्नुहोस्। यता पनि अब दिदीबहिनीहरूलाई पहिला सोध्छु, अब तपाईँको विवाह हुन लागिरहेको समय आउँछ, तपाईँको पनि विवाह हुनैपर्छ, एक्लै बस्नु असर होइन, एक दिन हुन्छै हुन्छ जब ठिक एज हुन्छ। अब हेर्नुहोस्, तपाईँ मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, दिदीबहिनीहरू हात उठाएर कस्तो विवाह गर्नुहुन्छ? भागेर बिहा गर्नुहुन्छ कि पवित्र बिहा गर्नुहुन्छ? हालेलुया। दिदी खै हात मुनि गऱ्यो होला, कतिजना गऱ्यो, भागेर बिहा गर्ने रहेछ। भागेर बिहा गर्ने हो कि पवित्र बिहा गर्ने हो? भागेर पवित्र बिहा गर्ने हो। अब सुन्नुहोस्, अब तपाईँले अहिले कमिटमेन्ट गर्नु, म पवित्र बिहा गर्छु भनेर।
तर जब तपाईँको अन्य जाति बोयफ्रेन्ड हुन्छ नि, यस्तो प्रेममा डुब्छ कि उसले भनेको मान्छ। बोयफ्रेन्डले जे भन्यो शैतानले चाहिँ त्यसरी फसाउँछ। अन्य जाति बोयफ्रेन्ड नबनाउनुहोस्। भोलिको दिन अहिले त नानीहरू छ, अहिलेको बोयफ्रेन्डको कुरा होइन, तर समय जब हुन्छ यदि बोयफ्रेन्ड भइहाल्यो भने पनि पास्टर बाबुहरूसँग कुरा गरेर असल प्रभुको दाससँग, प्रभुको छोराछोरीसँग विवाह गर्नुहोस्। हालेलुया। अस्ति भर्खर हामीलाई सोध्दै थियो एउटा मिटिङमा, पास्टर बाबु यसरी सोध्दै थियो, मेरो त राखेको हात पनि गर्नुहोस् न भयो, यसरी सोध्यो, पास्टर बाबु मेरो बोयफ्रेन्ड त अन्य जाति छ, बिहा गर्नुहुन्छ अरे। तब हामी सबै मिलेर के भन्नु भन्नुहोस् त, परमेश्वर र शैतानलाई सम्धि सम्धि बनाउँछस्? परमेश्वर र शैतानलाई सम्धि सम्धि बनाउने हुँदैन। परमेश्वर शैतानको सम्धि हुन मान्दैन, मान्दै मान्दैन। दिदीबहिनीहरू जस्तो सुकै ह्यान्डसम केटा होस्, जस्तो सुकै होस्, तर तपाईँले प्रेम गरे पनि विवाह गरे पनि क्रिस्चियनसँग। हालेलुया, हालेलुया। अस्ति म चितवनमा एउटा ठुलो सम्मेलनमा हाम्रो टिमलाई नै बोलायो, एजीले गरेको, एजी चर्चले। उनीहरूको डल्लै जिल्लाभरिको जवानहरू टिनेजर्सहरूलाई बोलायो, 3 दिनको सम्मेलन गर्यो एउटा ठुलो स्कुल हलमा, सुत्ने खाने त्यहीँ सबै। अनि हाम्रो टिमलाई चाहिँ बोलायो सेवा दिनको लागि, वर्षिप अनि वचन बोल्नको लागि। हामी गयौँ वर्षिक वर्ष 2023 को तिहारको समयमा। अनि त्यहाँ गयौँ, त्यहाँनिर डामडुम भरेको छ जवानहरू, खालि जवानहरू मात्रै एजी चर्चको, अनि पास्टर्सहरू लिडर्सहरू छ। अनि त्यहाँ म मात्रै वचन बोल्नु पर्थ्यो, अरू वक्ताहरू एकजना उहाँकै चर्चको एकजना पास्टर थियो। अनि मैले वचन बोल्दै जाँदै थिएँ, तब मलाई त्यहाँको पास्टरको एउटा दामी मन पऱ्यो, बुढो पास्टर हुनुहुन्छ एजीको, तर उहाँ एकदम एनर्जेटिक हुनुहुन्छ। उहाँलाई सूचना दियो, 7 बजी सेवा सक्यो, अब वरिपरि सुत्नु जानुपर्छ रुमहरूमा। 7 बजी सेवा सकेर के भने पास्टर भने, केटा नानीहरू अब खाना खाने हो, खाना खाने बित्तिकै सुत्नु चाहिँ नजानु भन्यो। 9:30 10 बजीतिर सुत्दा पनि हुन्छ, यसो ग्राउन्डतिर बात मार्नु एक दुसरासँग, कोही मन पऱ्यो भने मसँग कुरा गर्नु, अन्य जातिसँग चाहिँ नजाने। पास्टर भाउलाई मैले तब बुझेँ, बिचरा पास्टर भाउलाई यस्तो डर भइसकेको छ अहिले, मेरो हाम्रो चर्चको छोरी अन्य जातिसँग जान्छ कि भन्ने डर भइसकेको छ, त्यस्तो भइसकेको छ हाम्रो यतातिर। त्यही कारण उहाँले नै भन्नुहुँदैछ, यदि विवाह गर्छ भने क्रिस्चियनसँग गर्नु, अनि एकदम खुलेर। अनि मलाई त्यो कन्सेप्ट पनि मन पर्यो। म पनि हाम्रो भाइ बहिनीहरूलाई त्यही भन्छु, केही छ भने मलाई भन्नु, अन्य जातिसँग चाहिँ परमेश्वर र शैतानलाई सम्धि सम्धि चाहिँ नबनाउनु। अब बुझ्नुहुँदैछ भाइ बहिनीहरूले के गर्ने हो? परमेश्वर र शैतानलाई सम्धि सम्धि बनाउने हो? केटाहरू बनाउने हो? Enough is enough. अब सबै मिलेर अनि यो तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, म प्रभु म यो कुरा गर्दै गर्दिनँ, म पवित्र विवाह गर्छु। अब यसलाई जीवनभरि जबसम्म तपाईँको विवाह हुँदैन, यो भावना, यो कमिटमेन्टलाई स्थिर राख्नुको लागि चाहिँ तपाईँलाई माथिबाट ताजा अभिषेक चाहिन्छ। बुझ्नुभयो? एक दिन होइन, ताजा भनेको चाहिँ हिजोको कुरा बासी भइहाल्यो, आजको आजै, अस्तिको भात आज खान्छ? खान्छ? अस्ति सेमिनारमा पाकेको भातहरू कहिले छ अहिले? छैन, त्यो सक्यो। आजको लागि आज पाक्छ, भोलिको लागि भोलि। बासी कुरा नखाने इजरायलीहरूले त्यो मन्ना राखेर क्या प्रभुले आजै खानु भनेको त्यो मन्ना माथिबाट दिएको मन्ना, तमन्ना होइन है फेरि केटा, मन्ना। अनि परमेश्वरले आजै खा भनेर भनेको थियो। अनि कतिजनाले त भोलिको लागि पनि राखेछ, प्रस्थान 16 अध्यायमा कतिजनाले भोलिको लागि राखेछ। अनि बिहानै खाजा खानु जाउँ भन्दा त त्यो मन्नामा त किरा पो लागिरहेको थियो, स्याउ स्याउ। हिजो त राम्रो थियो मन्ना आशिष, आज त स्याउ स्याउ श्राप पो भइरहेको छ। त्यही कारण हिजोको अभिषेक बिर्सिनुहोस्, प्रतिदिन अभिषेक लिनुहोस्। हालेलुया। किनभने हिजो मन्ना दिने परमेश्वरले आज पनि मन्ना दिन्छ, आज मन्ना दिने परमेश्वरले भोलि पनि मन्ना दिन्छ। किनभने हिब्रू 13:8 भन्छ, परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन, हालेलुया। यसो भन्नुहोस् त, प्रतिदिन अभिषेक चाहिन्छ भन्नुहोस् त। कसैले तपाईँलाई सोध्यो भने किन हो तिमीहरूको विश्वासी त घरिघरि प्रार्थना गर्दै लडिबसेको, तब भन्नुहोस् प्रतिदिन अभिषेक चाहिन्छ। हालेलुया। घरिघरि पछि लड्नुहोस्। हालेलुया। कतिजना त लड्दै लड्दैन कि म त रिस पनि उठ्छ केटाहरूलाई, तानेर भए पनि लडाइँदैन, ठेलेर भए पनि लडाइँदैन। अहिले हिट भएको छैन। प्रिय हो, मैले लड्ने भनेको होइन, तर मैले चाहिँ भन्न चाहेको अभिषेक प्रतिदिन चाहिन्छ तपाईँलाई। हरेक सेवामा प्रभुलाई भन्नुहोस्, प्रभु हामीलाई अभिषेक, ताजा अभिषेक दिनुहोस् दाउदले जस्तै। अनि जब तपाईँले अभिषेक पाउनुहुन्छ तपाईँको जीवनमा बेग्लै कुरा हुन थाल्छ, शक्तिशाली कुरा हुन थाल्छ। आउनुहोस् त, हामी सबै खडा हुनेछ एकचोटि।
हामी एउटा काम गर्नेछौँ, समय छ है अहिले, मैले सकेको छुइनँ नि, खडा हुँदैछौँ। मेरो 35 मिनट वचन बोलेँ, अब 10 मिनट छ, म 45 मिनट बोल्छु होइन। अनि भाइहरू गाडी आएको छ भने सकेर त्यो उयो चाहिँ गर्दै गर्नु, भाइहरूले चिया खाएर जाने होला, त्यतिकै राखिराख्नु। ओके, यो समय प्रिय हो, मैले अब अहिले नै मैले तपाईँलाई प्रार्थना गरेर प्रभु यसलाई अभिषेक दिनुहोस् भने एकछिन मलाई पनि हतार हुन्छ, तपाईँलाई पनि हतार हुन्छ होइन। तर मैले तपाईँलाई के सिकाएको भन्दा प्रतिदिन तपाईँलाई अभिषेक चाहिन्छ। घरमा आओस्, चर्चमा आओस्, कटेज मिटिङमा आओस्, शनिबारको सङ्गतिमा आओस्, प्रभु हामीलाई अभिषेक दिनुहोस् भनेर चाहिँ प्रतिदिन भन्नुहोस्। हालेलुया। तपाईँलाई प्रतिदिन भात चाहिन्छ, तपाईँलाई प्रतिदिन मासु चाहिन्छ। यहाँ त सबै मासु मात्रै खान्छ, सब्जी र लाटुट हुन्छ। अनि प्रतिदिन तपाईँलाई दाल चाहिन्छ, प्रतिदिन पानी खानुहुन्छ। त्यस्तै प्रकारले तपाईँको आत्मालाई, तपाईँको शरीरलाई प्रतिदिन प्रभुबाटको ताजा अभिषेक चाहिन्छ। आमेन, आमेन। अनि तपाईँले प्रतिदिन प्रार्थना गर्नुहोस्, घरमा पनि प्रभु तपाईँ त्यो हेर्नुहोस् त, सबै कुरा चेन्ज भएर जान्छ, वातावरण नै परिवर्तन भएर जान्छ। र परमेश्वरलाई धन्यवाद होस्। यो बारे हाम्रो आँखा बन्द गरौँ। एकजना भाइले गीत गाउन आइदिउँ न, हाम्रो रवि भए पनि प्रशिष भए पनि को छ गीत गाउने त्यहाँ? एकजना आइदिनु न ल। हामी आँखाहरू बन्द गरौँ, हाम्रो आँखाहरू बन्द गरौँ। अनि एकजनाले आराधना गर्नुको लागि हाम्रो आँखाहरू बन्द गरौँ ल। प्रभु तपाईँलाई धन्यवाद, मैले बाघ मारेको छु, मैले सिंह मारेको छु, मैले प्रवेश भाइ आइदेऊ न मैले भालु मारेको छु। Hallelujah, thank you Jesus. दाउदको गवाई त्यति बेला त्यो थियो। हामीसँग के गवाईहरू छ? हामी एक दुसरासँग झगडा गर्दा, ठुस्का ठुस्की गर्दा, रिस गर्दा, मलाई त्यो मन परेन, यो मन परेन, त्यो त बेसी बोल्दो रहेछ मलाई मन परेन, त्यो बोल्दै बोल्दैन रहेछ मलाई मन परेन। शैतानले ल्याएको यो कुराहरू चाहिँ। This is from Satan. भाइ बहिनीहरू ध्यानले सुन्नुहोस्, त्यो मसँग बोल्दै बोल्दैन मलाई मन पर्दैन, त्यसले जय मसीह भन्दैन मलाई मन पर्दैन, यो शैतानबाट ल्याएको। एक दुसरालाई प्रेम गर्नु भनेको छ, शत्रुलाई प्रेम गर्नु भनेको छ प्रभुले। अब अभिषेक चाहिन्छ, अभिषेकले हाम्रो शत्रुलाई चिनाउँछ। अभिषेक पाएको व्यक्तिले आफ्नो शत्रुलाई चिन्छ, अभिषेक पाएका व्यक्तिले आफ्नो शत्रुलाई चिन्छ, आफ्नो शत्रुलाई चिन्छ। प्रिय वचनलाई तपाईँको हृदयमा काम गर्न दिनुहोस्। यदि बेला त यो वचनले तपाईँको हृदयलाई च्यास च्यास लाग्दैछ भने प्रिय हो, तपाईँ जोसुकै होस्, तपाईँले यो अगाडि भन्नुहोस्, प्रभु प्रभु मलाई ताजा अभिषेक दिनुहोस्। वचनलाई मेरो प्यारो विश्वासीहरू, बुद्धबारीको विश्वासीहरू, नेपालका विश्वासीहरू, वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। तपाईँलाई ताजा अभिषेक चाहिन्छ, तपाईँलाई ताजा अभिषेक चाहिन्छ। मैले बाघ मारेको छु, मैले सिंह मारेको छु, मैले भालु मारेको छु, यो बेखत्नेको अवस्था पनि यस्तै हुन्छ भनेर बाइबलले भन्छ, दाउदले भन्छ। हालेलुया। येशू रि बाबा बाबा से रि बाबा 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 से रि बाबा बाबा बाबा। प्रभु मेरो जीवनमा त्यो ताजा अभिषेक दिनुहोस्, मेरो जीवनमा त्यो ताजा अभिषेक दिनुहोस्, मेरो जीवनमा त्यो ताजा अभिषेक दिनुहोस्, त्यो ताजा अभिषेक दिनुहोस्। येशू येशू आफ्नो हातहरू उठाउनुहोस् अनि यहाँबाट चाहिँ उता प्रभुसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, मण्डलीमा आउनुहोस्, एनी टाइम चर्चमा आएर प्रार्थना गर्नुहोस्। जवानहरू तपाईँको छुट्टी हुँदा चर्चमा आउनुहोस्, पास्टर भन्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। उपवास बस्नुहोस्, सेवा सङ्गतिमा लागि पर्नुहोस्, चर्चको काममा एकदमै आफ्नो चर्चलाई माया गर्नुहोस्, आफ्नो गुरुबा गुरुआमालाई माया गर्नुहोस् अनि प्रभुको काममा बढ्दै जानुहोस्। फेरि पनि म तपाईँलाई यसरी जसरी प्रार्थना गर्नुहोस्, हामी आइबस्छौँ, आउँछौँ, तपाईँलाई सङ्गति दिन्छौँ अनि हामी यसरी प्रभु नआउन्जेलसम्म सङ्गति गर्दै रहनेछौँ। प्रभुजी धन्यवाद। म प्रार्थना गर्दछु खुन्दाबारी क्रिस्चियन चर्चका विश्वासी पास्टर बा, पास्टरनी आमा, एल्डर बाबु, एल्डरनी आमाहरू, डिकन अनि जवान जवानी आमा बाबुहरू, नानीहरू सबलाई तपाईँको चरणमा ल्याउँछौँ। त्यो ताजा अभिषेक तपाईँले सबैलाई प्रतिदिन दिनुहोस्, प्रतिदिन दिनुहोस्। अनि प्रार्थना गर्दा, तपाईँको आराधना गर्दा तपाईँको उपस्थिति सधैँ उहाँहरूसँग रहेको होस्। प्रभुजी, मण्डलीलाई बढ्दै जानमा,